दर्शकवृन्द नमस्ते। AP1 travel and business television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामीले एउटा नयाँ टेलिभिजन कार्यक्रम लिएर आएका छौँ जसको नाम छ खबरदारी। खबरदारी यस्तो एउटा कार्यक्रम हो जसमा चाहिँ नेपाली जनताहरूको आवाजलाई हामी उठाउने गर्दछौँ। नेपाली जनताका अन्यायमा परेका आवाजविहीनहरूका आवाजलाई हामी यसमा उठाउँछौँ। यसमा चाहिँ सरकारका तर्फबाट र सरकारी कर्मचारीका तर्फबाट नेपाली जनताले पाएका दुःख र नेपाली जनताले सरकारको पोलिसीको कारणले गर्दाखेरि भोग्नु परेका समस्याहरू र नेपाली जनताको लागि आवाज उठाउने क्रममा सरकारका नीति तथा कार्यक्रमहरूले जनतालाई कसरी प्रभाव पार्छ भन्ने कुराको एउटा पहिचान र अन्तर्राष्ट्रिय पोलिसीले पनि नेपाली जनतालाई कतिसम्म प्रभाव पार्न सक्छ र भोलिका दिनमा के प्रभाव पार्न सक्छ र हाल के प्रभाव पारिरहेको छ भन्ने कुरा पनि हामी यसमा उठाउँछौँ। विशेष गरी यस कार्यक्रममा चाहिँ नेपाली जनताका आवाजहरू जहाँ बोल्न सक्दैनन् आवाजविहीनहरूका आवाजलाई हामी यसमा उठाउने गर्छौँ। आज हामी स्टुडियोमा प्रथम एपिसोड गर्न गइरहेका छौँ। यस एपिसोडमा हामीले आज हामी निम्ताएका छौँ चर्चित ज्योतिषशास्त्र विज्ञ पण्डित डाक्टर रुद्रनाथ अधिकारीज्यू र उहाँ समसामयिक विषयमा पनि आफ्ना धारणा राख्नुहुन्छ र नीति तथा कार्यक्रममा पनि विश्लेषणात्मक आफ्नो विश्लेषण गर्ने गर्नुहुन्छ। गुरुजी यहाँलाई नमस्कार।
हजुर धन्यवाद। र सम्पूर्ण यो तपाईँको लोकप्रिय टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा पनि सर्वप्रथम त म मुखमा आइराखेको विजय दशमी 2076 को मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु यहाँको टेलिभिजनको माध्यमबाट।
गुरुजी यहाँले आफ्नो ज्योतिष शास्त्र सँगसँगै देशको समसामयिक विषयमा पनि विश्लेषणात्मक विश्लेषण गर्नुहुन्छ, देशको समसामयिक विषयमा आफ्नो धारणा राख्नुहुन्छ र हाल नेपालमा चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङको आगमनलाई लिएर निकै ठुलो आशा गरिएको छ र उहाँको जुन पथ छ सी जिङको जुन पथ अपनाउनु भएको छ, चाइनामा जुन किसिमको पोलिसी अपनाउनु भएको छ, त्यो जुन पोलिसीलाई चाहिँ नेपालमा पनि अपनाउने कि भनेर कम्युनिस्टहरूले चाहिँ एक किसिमको आशय व्यक्त गरेको अवस्था छ। यसले देशलाई हाललाई के प्रभाव पार्छ र दूरगामी रूपमा यसले के प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
बडा सान्दर्भिक प्रश्न र प्रसङ्ग दुइटै उठाउनुभयो धर्मेनजी। वास्तवमा भन्ने हो भने हामीहरूले धेरै कालखण्डमा 2007 सालदेखि अहिलेसम्मको हामीले इतिहासलाई र हाम्रा ऐतिहासिक कालखण्डहरू, परिवर्तनका कालखण्डहरूलाई हामीहरूले हेऱ्यौँ भने हामीहरू न आफ्नो घरलाई बलियो बनाउन सक्यौँ, न अर्काको देखासिकबाट केही गर्न सक्यौँ, न आफै जान्न सक्यौँ, न अरूले भनेको मान्न जान्यौँ। हामी बिचमा हरायौँ। नेपालको राजनीति भनेको केही समय केहीको पछि लाग्ने, केही समय केहीको पछि लाग्ने। बीपी सिद्धान्तवादले नेपालमा काम गरेन। त्यसपछि बिचमा धेरै कालखण्डको पछि यस्ता धेरै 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 कुराहरू आए। अन्तिममा गएर मदन भण्डारीज्यूको पनि एउटा नयाँ दर्शनको उहाँले प्रतिपादन गर्नुभएको थियो। त्यतिखेरको उसमा भन्यो भने तपाईँको विश्वले नै एउटा नयाँ ढङ्गले हेरेको थियो नेपाललाई, अनि त्यो पनि खासै गरे इफेक्टिभ हुन सकेन। त्यसले कम्युनिस्टलाई एउटा सूत्रधारमा ल्याउने, एक ठाउँ ल्याएर उभ्याउने काम त 22-24 गुटबाट एक ठाउँमा ल्याएर एउटा सूत्रमा बाँध्ने काम त गर्यो। मदनजीको सिद्धान्तले केही क्षण काम त गर्यो, केही क्षण काम गर्यो।
केही क्षण कायम गर्यो,
तदुपरान्त त्यो निष्क्रिय अहिलेको अवस्थामा भन्यो भने मात्रै त्यसको रटन्ती लगाएर बसेको अवस्था चाहिँ छ, तर त्यो प्रभावकारिता शून्य छ। त्यसै गरी बिचमा प्रचण्ड पथ पनि त आयो होइन, सी पथ जस्तै नेपालमा प्रचण्ड पथ पनि आयो। तर अहिले प्रत्येक जनमानसको उसलाई चाहिँ तपाईँले साइकोलोजीलाई चाहिँ रिड गर्नुभयो भने, मनोविज्ञानलाई, नेपालीको मनोविज्ञानलाई रिड गर्नुभयो भने सबभन्दा पतन पथ भनेर भन्नुपर्छ प्रचण्ड पथ। चाहे उसले केही समय तहल्का पिट्यो होला, केही गर्यो होला, त्यो मरुभूमिको सुनामी भन्छु म, एकछिन बाढी आयो त्यसैलाई मूल फुटायौँ भनेर कसैले ताली पिट्यो, त्यसले पनि काम गर्न सकेन।
केही समय
अनि हामीहरूले चाहे माओको सिद्धान्तलाई फलो गरौँ, चाहे लेनिनको सिद्धान्तलाई फलो गरौँ, चाहे कार्ल मार्क्सको सिद्धान्तलाई, कसैलाई कैयौँलाई अब त्यो गर्दाखेरि हामीले सबैभन्दा महत्त्वपूर्ण विषय हामीले भुल्न हुँदैन, हाम्रो भौगोलिक परिस्थिति कस्तो छ।
जियोग्राफिकल रूपमा हामी कस्तो छौँ,
जियोग्राफिकल फिगरलाई हामीले, परिस्थितिलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। अर्को चिज हाम्रो संस्कार, संस्कृति, परम्परा र त्यसले मानसिकतामा, पब्लिकको मानसिकतामा, कन्सेप्टमा पारिराखेको डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट के छ त्यसलाई रिड गर्न पटक्कै यहाँको राजनीतिले कहिले पनि सकेन। न पब्लिकको भोइसलाई आत्मसात गर्न सक्यो, न अन्तर्राष्ट्रिय सिद्धान्तलाई पूर्ण रूपले फलो गर्न सक्यो, अनि न एउटै विचारमा अडिग रहन सक्यो।
हजुर,
त्यसले गर्दाखेरि यहाँ कहिलेकाहीँ एमाले माओवाद एमाले बनाइयो होइन र, एकीकृत बनाइयो, दुईटा सिद्धान्तलाई एक ठाउँमा राखेर खिचडी बनाउने कोसिस गरियो, अनि त्यो पनि असफल भयो। अनि त्यसपछि गएर जता ढोल बज्यो त्यतै नाच्दै गयौँ, जतातिर ढ्याङ्ग्रो बज्यो त्यतै नाच्दै गयौँ, देशलाई धराशायी बनाउँदै गयौँ, अर्काले पालेको बहादुर बन्यौँ हामी, अर्काले पालेको बहादुर बन्यौँ।
बनेका त छैनौँ तर बन्ने कोसिस गर्दैछौँ।
होइन बन्यौँ, यो होइन बनिसकेको। अब हामीले त्यसरी स्वीकार गर्दा किन स्वीकार गर्नुभयो भन्नुहोला, किनभने चटकेले नचाहेको बाँदर जस्तो हाम्रो राजनीतिज्ञहरू नाच्ने हो।
होइन, अब नाच्न पनि कस्तो छ, हामी त दुई देशको बिचमा छौँ नि। हामी संसारको सबैभन्दा शक्तिशाली र ठुलो जनसङ्ख्या भएको मुलुक भारत, अर्को शक्तिशाली र बढी जनसङ्ख्या भएको मुलुक चीन। भारत र चीनको बिचमा हामी बसिरहेका छौँ। यस्तो अवस्थामा अझै भन्ने हो भने त हामी राजनीतिक रूपमा, सामाजिक रूपमा, परम्परागत रूपमा, धार्मिक रूपमा भारतसँग निकै नजिक छौँ। तर त्यही हुँदाहुँदै पनि हाम्रा जुन कम्युनिस्ट भनेका जुन अहिलेका नेताहरू हुनुहुन्छ, उहाँले चाइनिज विचारधारालाई अपनाउनुको कारण चाहिँ के थियो?
अब यसलाई यसरी नै के हो भन्नुहोला भने सधर्मस्य परित्याज्य परधर्म भयावह भनेर भन्छौँ क्या। हामीले के चिजलाई मेरो भूगोल, मेरो चाहिँ संस्कार संस्कृति परम्परा सबै चिजलाई सुहाउँदो विचार, यो माटोलाई सुहाउँदो विचार होइन, चिनबाट लिनै नसकिने चिज छैन। अथाह हामीले सहयोग लिन सक्छौँ, अथाह चिजहरू लिन सक्छौँ। सीको सिद्धान्त अनुसार भ्रष्टाचार निर्मूलका सिद्धान्तहरूलाई फलोअप गरिदिने भने एक वर्षमा नेपालबाट भ्रष्टाचार अन्त्य हुन्छ।
हुन्छ,
तर त्यो नेपाली मानसिकतामा किनभने धर्मेन्द्रजी, सबैभन्दा महत्त्वपूर्ण कुरो त हिजोका पञ्चायत एकतन्त्री शासन भयो भन्यौँ नि हामीले, पञ्चायतलाई, पञ्चायती काललाई, राजतन्त्रलाई हामीले पञ्चायती काललाई एकतन्त्री शासनको उन्मूलन गरेर प्रजातन्त्रतिर गयौँ।
हजुर, ल्याएँ,
प्रजातन्त्र फेरि असफल पायौँ हामीले। असफल कसले? जसले हिजो ढोल बजाएर त्यसलाई ल्याएको, भित्र्याएको हो नि, स्वागत गरेको हो होइन, उहाँहरूले नै असफल घोषणा गर्नुभयो, अँगाल्नुभयो, भित्र्याउनु भयो पनि उहाँहरूले होइन,
उनीहरूले नै असफल लड्नुभयो, नेपाली जनतालाई बलिदानमा उतार्नुभयो, नेपाली कैयौँ नेपाली जनताले बलिदान दिए, भ्रमका खेती गराइयो, नेपाली जनताले रगत बगाए, तर फेरि त्यही प्रजातन्त्र फेरि असफल भन्दै गणतन्त्रका खेती गरियो, के अरे तपाईँको माओवादको खेती गरियो, प्रचण्ड पदको खेती गरियो, प्रचण्ड पदमा 17,000 मान्छेले फेरि बलिदान दिए।
भ्रमको डान्स गराउनु भयो
यस्ता बलिदान दिने नीति ल्याउने, बलिदान दिने नीति ल्याउने, बलिदान दिने, फेरि यो सी जिनपिङको नीति पनि त्यस्तै नेपाली जनतालाई बलिदान
होइन। सी जिनपिङको पछाडिपट्टि नेपालीहरू सिरेन्डर हुनुपर्ने आवश्यकै छैन। सिजिङको सिद्धान्तलाई पनि हामीले त्यहाँबाट अनुकरण गर्न योग्य हाम्रो भूगोल, संस्कार, संस्कृति र हाम्रो जियोग्राफिकल स्ट्याटस हाम्रो के छ, त्यसपछि आर्थिक स्ट्याटस के छ, हाम्रो जिडिपीको अवस्था कहाँ डिपेन्ड छ, यी सम्पूर्ण यावत कुराहरूलाई मध्यनजर राखेर हामीले मध्यमार्गी सिद्धान्तको अवलम्बन गरिएन भने नेपालको अस्तित्व मेटिन्छ। यो कुरो अब अहिलेको पछिल्लो चरण यहाँको बिचमा मैले उ गर्दै भने, अब अहिले तपाईँको अमेरिकाको एकातिरको अमेरिका आफ्नै किसिमको वर्चस्व नेपालमा राख्न चाहिराखेको छ, खबरदारीको औँलो उठाइराखेको छ उसले। खबरदार नेपालमा गणतन्त्र अथवा प्रजातन्त्रबाट विमुख एकतन्त्रतिर लाग्यो भने त्यो सह्य हुने छैन भनेर ऊ एकातिर बोल्न सुरु गरिसकेको छ। बेलायतले आफ्नै ढङ्गबाट हेरिराखेको छ। त्यसपछि गएर भारत अहिले मौन साधिराखेको छ, उसले चुप्पी साधिराखेको छ कि भारतले चुप्पी साधिराखेको छ, वाच एन्ड सीमा छ भारत। किन भन्नु होला भने जतातिर बहुमत गयो भारतको पक्षमा कुन कुन राष्ट्र अब नेपालमा भारतले चाहन्छ नेपालमा प्रजातन्त्र कायम रहोस्, होइन, भारतले चाहिराखेको छ आफ्नो स्वार्थको लागि पनि नेपालमा प्रजातन्त्र रहोस् भनेर भन्ने छ।
चाहन्छ, उसको आफ्नो स्वार्थको लागि पनि चाहन्छ।
तर एउटा कुरो के हो भने हाम्रो यो देशमा हिजो एकतन्त्री शासन फापेन भनेर फाल्यौँ हामीले है, एकतन्त्री शासन फापेन भनेर प्रजातन्त्रको हिमायती बनेर प्रजातन्त्रलाई स्वागत गरेकै हो, नयाँ बहुको रूपमा स्वागत गरेकै हो, फुलमाला लगाएकै हो होइन र?
फेरि गणतन्त्रलाई नै लगाइयो,
अनि फेरि गणतन्त्रलाई पनि लगाइयो। अब फेरि हामी यहाँ जनतन्त्रात्मक शासन भनेर गणतन्त्रात्मक शासन भनेर भन्दा भन्दै अब फेरि हामी कतातिर जाँदै एकतन्त्रतिर हामी उन्मुख हुँदैछौँ।
एकतन्त्रतर्फ जाँदैछौँ।
अब यो एकतन्त्र मेरो भूगोलको लागि, हाम्रो यहाँको लागि उपयुक्त छ वा छैन? हामी त्यतातिर लाग्यौँ भने हाम्रा अन्य सहयोगी राष्ट्रहरू, किनभने अनुदानमा र सुन्नुहोस् न, अनुदानमा र ट्याक्समा निर्भर भएको जिडिपी छ हो। कुनै किसिमको न यहाँ उद्योगको ग्रो गर्न सकेका छन्, न कुनै यहाँ ढोल त यहाँ त तपाईँले चाहिँ वैशाखमा रोपेको मकै जेठमा हेर्दाखेरि 3 बित्ता माथि पुग्यो, त्यो नेपालको सरकारले गरे भन्ने प्रवृत्ति आइसक्यो क्या यहाँ त।
एक्ज्याक्टली।
अनि होइन, त्यो अनगोइङ डेभलपमेन्ट भनेको एउटा बच्चा जन्मिन्छ, जन्मेपछि 3 महिनामा बामे सर्छ, त्यो सरकारले मैले गरेँ भनेर यहाँ ढोल पिट्नु पर्ने कुरै छैन, आवश्यकै छैन।
पर्ने आवश्यक छैन, आवश्यक छैन।
त्यो अनगोइङ डेभलपमेन्ट हो, त्यो नेचुरल डेभलपमेन्ट हो। त्यसलाई चाहिँ ती चिजहरूलाई सरकारले चाहिँ औँलामा गनेर बसेको छ, त्यहीँ सीमित भएर बसेको छ। जनताले प्रत्यक्ष अनुभूत गर्ने वाला विकास जिरो छ। प्रधानमन्त्रीजीले बल्ल कबुल गर्नुभएको छ, मेरा मन्त्रीहरू सुतेर बसेछन् भनेर 6वटा मन्त्रालयको बल्ल लिस्टिङ बनाउनु भएको छ। उहाँले बल्ल 2 वर्षमा उहाँले देख्नु भएको छ मेरा मन्त्री सुतेका छन्, मेरा कर्मचारी सुतेका छन् भनेर। यो त राष्ट्र नै सुतेको छ र सरकारको निकाय सम्पूर्ण प्यारालाइज भइसकेको छ। अनि जनताको आक्रोश यसरी बढेको बेलामा अब सी सिद्धान्तको सी पथको पछाडिपट्टि गएर चाहिँ त्यहाँ ओम जय जगदीश हरे गर्न आवश्यक छ जस्तो मैले चाहिँ मानेको छैन।
तर गुरुजी, यसमा चाहिँ के हुन्छ भने सी जिनपिङको सिद्धान्तमा चाहिँ उहाँहरूले चाहिँ एकतन्त्रात्मक शासनको सिद्धान्त फलो गर्ने होइन, तर सी जिनपिङले जुन विकास मोडललाई अवलम्बन गरे त्यो विकास मोडललाई मात्रै हामी अपनाउने हो भन्ने किसिमको उहाँहरूको धारणा आइरहेको छ।
अवलम्बन गर्नुभएको विकास मोडल।
यसबारे के भन्नुहुन्छ?
तर हिजोदेखिको बिस्तारेका जति पनि सन्धि सम्झौता ट्रिटीदेखिका यी गुपचुपमा भएका यस्ता किसिमका ऊहरू छन्, नेपाली जनता र नेपाल राष्ट्रको लागि घातकै छ।
हजुर,
यी प्रत्येक जति पनि ट्रिटीहरू भएका छन् अहिलेसम्म, इतिहासलाई पल्टाएर हेर्न सक्नुहुन्छ, भारतसँग भएका ट्रिटीहरू सबै राष्ट्रघाती छन् हो।
सबै राष्ट्रघाती
कालखण्डमा गएर कहाँको नेपाल आजभन्दा तपाईँले चाहिँ 1962 भन्दा पहिलाको जुन नेपालको स्ट्याटस हेर्नु भने हाम्रो नेपालको एक मोहर बराबर अमेरिकी $2 हुन्थ्यो,
$2 हुन्थ्यो।
अनि हाम्रो नेपालको 1 रुपियाँ बराबर भारतको 145 हुन्थ्यो, होइन?
हजुर हजुर,
अनि विश्वलाई चाहिँ यहाँबाट वनौषधिदेखिका हरेक चिजहरू सप्लाई गरेर बस्न सक्ने देश त्यो अस्तित्वमा थियो, अर्थतन्त्र मजबुत थियो, राष्ट्रियता मजबुत थियो। त्यसपछि गएर चाहिँ तपाईँको सुस्ता टिस्टादेखि काँगडासम्मको नेपालको अस्तित्वलाई होइन,
टिस्टादेखि काङ्ग्रेससम्म। हजुर,
टिस्टादेखि काँगडासम्मको अस्तित्वलाई भूभागलाई प्रत्येक कालखण्डमा दबाब र प्रभावमा, अभाव दबाब र प्रभावमा यहाँको राजनीति सधैँ झुक्यो, सधैँ गएर आफ्नो अस्तित्वलाई समर्पण गर्यो। त्यो अवस्थाहरू अब रहन हुँदैन, किनभने 21औं शताब्दीको नेपालीहरू अब सचेत छन्, अब पढे लेखेका छन्। तर पढे लेखेका भए पनि त्यो जेनेटिकल जुन प्रभाव छ त्यो हामी नेपालीमा पनि चेतनाको पूर्ण रूपले विकास भएको जस्तो चाहिँ हामी हराएका छौँ।
हामी चेतनाको रूपमा त चाइनिजहरू र भारतीयभन्दा त माथि नै होला, त्यस्तो लाग्दैन कि हामी तिनीहरूभन्दा कमजोर छौँ जस्तो लाग्दैन। तर देशको जुन शासन सत्ताले लिने पोलिसी हो तथा जुन नीति हो त्यसको कारणले गर्दाखेरि, तिनीहरूको फेलियरको कारणले गर्दाखेरि नेपाली जनता आफसे आफ कमजोर भएका हुन् भन्ने लाग्छ।
फेलियर छ, कमजोर भएको, यो तपाईँले भनेको तथ्य पनि यथार्थ हो।
हजुर,
तर के छ भन्नुहोला भने मैले कहाँनिर जोड्न चाहेँ यो कुरो भन्नुहोला भने, सपोज मान्नुहोस् अहिले आएर राष्ट्रमा त्यो व्यक्तिको कन्ट्रिब्युसन, योगदान, उसका विचारले कति काम गरेको छ, उसले समाजको लागि देशको लागि कतिको ऊ चिन्तनशील व्यक्तित्व हो, उसका वैचारिक लेभल कहाँसम्मको हो, त्यो नहेरिकन हामी नेपालीहरू आज 19 वर्षको एउटा बच्चाले म राज ज्योतिष हुँ, विश्व ब्रह्माण्डको सबभन्दा ठुलो ज्योतिष हुँ भन्यो भने त्यहाँ मन्त्रीहरू पुगिदिन्छन्, एउटा कुरो।
पुग्दिन्छ
अनि एउटा मान्छेले एउटा चटकेले चौराइमा बसेर आउनुहोस् यो सरकारको विरोध गरौँ भनेर ढोल बजाउँदाखेरि त्यसको पछाडिपट्टि लाखौँ जनता लागिसके, होइन?
त्यसको पछाडि लाखौँ जनता लागिदिन्छ, लागिसक्यो,
त्यो विवेक त्यो जनताको लेभलको, जनताले पनि आफ्नो विवेक मैले त्यहाँनिर कमजोर छ भनेको प्रयोग गरेको छैन जनताले।
प्रयोग गरेका छैन जनताले, प्रयोग छैन,
हेर्नुहोस्, तर कारण के हो भन्नु होला भने मनोवैज्ञानिक कारण मैले यहाँनिर यसरी बुझेको छु। यो म कथित रूपमा XYZ, म अहिले नाम लिन चाहन्न स्टेजबाट, XYZ को ठुलो योगदान भएर त्यसको पछाडिपट्टि समर्थन लिएर झन्डा बोकेका होइनन्, सरकारको अकर्मण्यताको पराकाष्ठा हो त्यो।
होइन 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 होइन, सरकारको एक्ज्याक्टली सरकारलाई विरोध गर्ने उनीहरूले ठाउँ खोजिरहेका छन्, माध्यम खोजिरहेका छन्।
माध्यम खोजिराखेका छन् होइन?
त्यो माध्यम खोज्ने ठाउँमा एबिसिडी जुन चटकेले गरे पनि चटकेका पछाडि नेपाली जनता लागि एक्ज्याक्टली स्टेज बनाइरहेछ।
हो, डफली ओलाले स्टेज बनाइराखेको छ, यहाँ चटक देखाइराखेको छ।
एक्ज्याक्टली। त्यो कुनै लिडरसिप चाहिँ होइन, त्यो चटके हो, विरोध हो, विरोध हो।
अनि त्यसको पछाडिपट्टि होइन, तर विरोध हो, विरोध हो सरकारप्रतिको।
एक्ज्याक्टली।
यसलाई हामीले कसरी उ गर्नुपर्छ भने यति गल्ली गल्लीमा सरकारप्रतिको वितृष्णा, सरकारप्रतिको घृणा, सरकारप्रतिको जनता निराश, कति नैराश्यता रहेछ भन्ने कुरोहरू स्पष्ट फिगर हो त्यो, होइन र? त्यसलाई सरकारले समयमा नै लाठो मुग्रो गरेर होइन, विकास र जनतालाई आश्वस्त र विश्वस्त सरकारले तुल्याउनै सकेको छैन।
सकेको छैन।
अनि यहाँ अर्को सिद्धान्तको डोली बोक्न गइराखेको छ यहाँनिर, त्यसले अर्को के परिणाम ल्याउला? अमेरिका भोलि कहाँ होला, भूपरिवेष्टित देश हो, भोलि गएर भारतले हेर्ने दृष्टिकोण कहाँ होला, होइन? ब्यालेन्समा राख्न सक्यो भने सीको सिद्धान्तलाई सिद्धान्तको बिचबाट उसको हजारवटा सूत्र छन् भने नेपाललाई लाभ हुने खालका 100वटा सूत्र किन नमाल्ने?
होइन, त्यसको लागि त के नेपालमा चाहिँ तपाईँको विकास मोडललाई अपनाउनको लागि तपाईँको चाइनाका त्यत्रा बोर्डरहरू खोल्न छोडेर सिद्धान्तलाई अपनाउनुपर्छ भन्ने के जरुरी छ र?
होइन, पहिला तपाईँका विचारहरूलाई हामी अनुकरण गर्न तयार छौँ जो हामी नेपालीको लागि योग्य छ।
योग्य छ।
तर हाम्रो लागि तपाईँले तपाईँको राजनीतिक सिद्धान्त लाद्नभन्दा पहिला विकास हामीलाई केही दिनुहोस् न, होइन र?
एक्ज्याक्टली। अहिलेसम्म यत्रो वर्षको इतिहासमा दुईटा नाकाभन्दा खोल्न सकिरहेको छैन।
छैन।
भारतबाट त्यस्तो सयौँ नाका चल्दा त भारतको हामी विरोध गरेर बसिरहेछौँ। चाइनाको जम्मा दुईटा नाकाबाट चाहिँ तपाईँको डेभलपमेन्ट मोडल ल्याउँछु भनेर पुरा तपाईँको भूभाग आधा जस्तो भूभाग चाइनासँग जोडिएको छ नेपालको, तैपनि हामीले अहिले यत्रा वर्षसम्म दुईटा भन्दा नाका खोल्न सकिरहेको छैनौँ। अनि हामी कुन चाहिँ सिद्धान्तको पछि लाग्ने भनेर चाहिँ मलाई गाह्रो हुन्छ।
हो। अब राजा मैले के भनौँ भने भारतको एकजना चाहिँ प्रोफेसर साहबले अस्ति मसँग अलिकति संवाद भएको थियो, अनि यस्तो हुँदैछ, उहाँले भन्नुभयो डाक्टर साहब यस्तो हुँदैछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो। अनि मैले तपाईँहरूले चाहिँ कसरी, तपाईँहरू आत्तिनुपर्ने, निराश हुनुपर्ने, सी त तपाईँहरूबाट आउँदै हुनुहुन्छ, हाम्रा आएर आगो बालिदिनुहुन्छ यहाँनिर, मैले यसरी भनेको थिएँ, अघि नै फुकिदिनुहुन्छ, अनि हामी यहाँ डेक्ची तताउँदा नतताउँदा तपाईँ कहाँ भोज खान आइपुग्नुहुन्छ, अनि तपाईँ आत्तिनुपर्ने कुरै छैन डाक्टर साहब भनेर मैले उहाँलाई त्यसरी भनेको थिएँ। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भनेदेखि अब भारतको एउटा विश्लेषकले भनेको यो महत्त्वपूर्ण विषय हो, अनि यो उहाँको मेरो पर्सनल वार्ता भए तापनि यो मेरो राष्ट्रको लागि, राष्ट्रको बारेमा बोलेको हुनाले मैले यहाँ बोल्न उपयुक्त माने। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि अब नेपाल कतैतिरबाट डामिने त होइन डाक्टर साहब, Nepali politics should be more alert भनेर उहाँले भन्नुभयो, more careful and more alert भनेर।
तर यसमा डाक्टर साहब
अनि अब उहाँले त्यो कुरो भन्दाखेरि अनि किन सर त्यस्तो केही पनि एउटा राष्ट्रको राष्ट्र प्रमुख आउँदैछ, 10 घन्टा आएर यो देशमा माटोमा टेकेर जाँदा हाम्रो भवसागर चेन्ज केही पनि हुँदैन, केही पल्टिने होला नि छैन, केही फर्किने होला नि छैन, केही बर्सिने होला नि छैन, मैले चाहिँ त्यसरी हेरेको छु भनेर मैले नर्मल्ली भने। अनि उहाँले चाहिँ के भन्नुभयो भन्नु होला भने अहिले जुन जुन पक्षलाई वाह गर्न खोजिरहेको छ नेपाली पब्लिकले र नेपाली पोलिटिक्सले दुइटैले, यो अब 2040सम्म नेपालबाट तपाईँलाई जतिवटा चारवटा सीपोर्ट अहिले चाइनाले दिए पनि, नेपालको लागि खुल्ला गरे पनि तपाईँको ट्रान्सपोर्टेसन त्यहाँ पुग्न र त्यहाँको ट्रान्सपोर्टेसन इजिली काठमाडौँ आइपुग्नको लागि 2040 पर्खनुपर्छ, उहाँको विश्लेषण थियो। 2040सम्म पर्खिनुपर्छ नेपालले, 2040सम्म पर्खनुपर्छ, किनभने नेपालबाट काठमाडौँबाट प्रति घन्टा 400 किलोमिटरको रफ्तारमा चल्ने ट्रेन जबसम्म seaport to Kathmandu, Kathmandu to सीपोर्टको लागि 400 पर आवर्स 400को स्पिडमा चल्ने ट्रेन नभइकन नेपालमा चाइनाले जुन भारतले गरिराखेको सप्लाई चाइनाले लिन सक्दैन।
सन् 2040 त्यो सक्दैन, त्यो सक्दैन, त्यो सक्दैन, सक्दैन।
अनि 2040मा त्यो प्रविधि आउला, तर हिमालयमा पहाडी क्षेत्रमा 80 देखि 90 भन्दा पर आवर्स ट्रेनको स्पिड हुन सक्दैन। अनि त्यसले गर्दाखेरि तपाईँको त्यहाँ पुग्नलाई 4 दिन लाग्छ।
हजुर,
तपाईँ काठमाडौँबाट 4 दिनको सप्लाईमा र तपाईँकोबाट भैरवा अथवा चाहिँ कुनै वीरगन्जको नाका 4 घन्टाको नाकालाई कम्पेयर गरेर तपाईँहरूले जम्प गर्नुपर्ने आवश्यक छैन।
एक दिन
त्यहाँनिर चाइनाबाट लिनुपर्ने फाइदा लिनुहोस्, भारतबाट कुनै आपत्ति छैन, कुनै आपत्ति छैन।
छैन
उनीहरूले उहाँको भनाइ चाहिँ कुनै आपत्ति छैन।
उहाँको भने
तर जतातिर परनिर्भरता उहाँहरूले सुम्पिँदै हुनुहुन्छ, नेपालको पोलिटिक्सले सुम्पिने चेष्टा गरिराखेको छ, त्यो कहीँ दुर्गामी घातक त नेपालले 6 महिनाको नाकाबन्दीले नेपाललाई 20 वर्षको आर्थिक उसमा चाहिँ प्रभाव पार्दछ भने, अनि अहिलेको एकैचोटि त्यस्तो भएर भोलि केही जाने केही जाने त्यताको सिद्धान्तले नेपाललाई अमेरिका लगायत भारत लगायत जति पनि प्रजातान्त्रिक मुलुक छ त्यसले प्रजातान्त्रिक प्रणालीबाटै बहुदलीय प्रणालीबाटै त्यहाँ शासन चलोस्, सत्ता चलोस् भन्ने हेर्न चाहेको छ र त्यसलाई संस्थागत गरोस् भनेर हाम्रो चाहना छ। तर अब एकतन्त्री प्रणालीमा यदि नेपालको अहिलेको पोलिटिसियनहरूले, अहिलेको गभर्मेन्टले जुन त्यहाँ कोर्स उ गरिराखेको छ त्यो नेपालको लागि कहीँ, नेपाल र नेपाली जनताको लागि कहीँ घातक त हुँदैन भन्ने उहाँहरूको चाहिँ एउटा विश्लेषण थियो।
त्यो विश्लेषण त एउटा कुरा भयो गुरुजी हो। त्यसपछि त्यो विश्लेषणभन्दा पहिला एउटा कुरा हामीले के सोच्नु पर्यो भने भारतलाई चिडाएर चाइनाले हामीलाई त्यत्रो समर्थन गर्छ जस्तो हामीलाई लाग्छ, त्यस्तो केही छ?
यो दिवा सपना सम्भवै छैन। जुन हामीले भनियो हिजोको दिनमा हामीले चोकमा बसेर एउटा ढोल पिटेका थियौँ कि अब साङ्घाईको रेल पनि काठमाडौँ आइपुग्यो हो, अनि तपाईँको विशाखापट्टनमको ऊ पनि पानीजहाज पनि हामीबाट यहीँ आइपुग्यो भनेर भनिएका थियौँ नि। तर त्यसको एउटा खाका, स्पष्ट खाका कति वर्षमा आउँछ त भनेर त्योसम्म भन्न नसक्यो। 20 वर्ष, 30 वर्ष, 40 वर्ष होइन, त्यो स्पष्ट भन्न नसकेको अवस्था। अर्को कुरो के छ भने मैले के भन्न चाहन्छु सरकारलाई भने यो तपाईँको वाद प्रतिवादमा सीमित, भाषणमा सीमित हुनभन्दा कर्ममा अगाडि बढ्न आवश्यक छ। अनि रणनीतिक रूपमा नेपाल कम्प्लिटली फेलियर छ, किनभने रणनीतिक रूपमा यहाँको रणनीति नै फेलियर छ। अब तपाईँको कूटनीति पनि फेलियर हुँदैछ। कूटनीति र रणनीति दुईटा फेल भयो भने राजनीति आफै फेल हुन्छ, आफै फेल हुन्छ। कहीँ राजनीति अपाङ्ग हुने, राजनीतिलाई अपाङ्ग बनाएर त्यतातिर डाइभर्ट गर्न खोज्या त होइन। एकातिर अब यो पछिल्लो मेरो बुझाइको एउटा कुरो म तपाईँलाई भनिदिउँ, यो गोप्य कुरो हो तर पनि मेरो बुझाइको कुरो, यो फेरि यथार्थ नहुन पनि सक्छ है सर।
चाइनाको जुन अहिले जुन सी जिनपिङको पोलिसी अपनाउने अथवा उनको रणनीति, उनको नीति चाहिँ नेपाल कम्युनिस्ट पार्टीले, अरू पार्टीले, अरू नेपालीले त होइन, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता तथा नेताले अपनाउने भन्ने कुरा हो त्यो। तर भारतलाई चिड्याएर, भारत जस्तो त्यत्रो इकोनोमिकल रूपमा स्ट्रङ कन्ट्रीलाई चिडाएर हामी जस्तो सानो मुलुकलाई चाइनाले त्यति धेरै सपोर्ट गर्छ भन्ने यहाँलाई लाग्छ?
ए राजा, के छ भन्नुहोला भने हाम्रो परनिर्भर रहेको अर्थनीति, त्यसमा पनि 70% हाम्रो पूर्ण हाम्रो अर्थतन्त्रको मापदण्ड भारतसँग डिपेन्ड छ, निर्भर छ।
हजुर, निर्भर छ, निर्भर छ।
टोटल बाँकी 30%मा पनि चाइनामा अहिलेसम्मको हेर्ने हो भने जम्मा 12% देखिया छ हो।
ओके ओके ओके,
त्यसमा बाँकी रहेको 30%मा चाइनाको योगदान जम्मा 12% देखिएको छ।
जम्मा 12%।
अनि अब हामी 70%लाई पूर्ण रूपले इग्नोर गरेर जति विरोध गरे पनि आखिरी गएर नुन त हामीले त्यहीँबाट ल्याएर खानु छ होइन र।
जति त्यहीँबाट ल्याउनुपर्छ।
अनि त्यतापट्टिको उसको चाहना र इन्टेन्सनलाई पूर्ण रूपले इग्नोर गरेर हामी यतातिर 12%तिर मात्रै लाग्यौँ भनेदेखि कतैतिर यो घातक हुनसक्छ भन्ने मेरो एउटा सोच हो। तर हामीले दुईटै देश, दुईटा ठुला देशहरू, ठुलो पपुलेसन, ठुलो अर्थतन्त्र, ठुलो विकासोन्मुख भइराखेको राष्ट्रहरूको बिचबाट दुईटा सफल लिडरहरू, एउटा कुरो मान्नुहोस् होइन, दुईटा सफल नेतृत्व, दुईटा सफल अर्थतन्त्र, दुईटा सफल विकासोन्मुख राष्ट्रहरूको बिचमा रहेको एउटा सानो देश, यसले बौद्धिक स्तरलाई मात्रै दिमाग घुमायो भने यी दुईटा देशहरूलाई समावेश गराएर हाम्रो देशलाई धेरै चाँडै विकास गर्न सकिन्थ्यो।
हजुर हजुर हजुर
तर हामी आफ्नै भित्रको आन्तरिक समस्यामा यति रुमल्लिएका छौँ निजी स्वार्थमा कि हाम्रो देशमा 20 वर्षसम्म काम नगरेर अरबौँ रुपियाँ राष्ट्रको ढुकुटी खाली गर्ने ठेकदारलाई कारवाही गर्न सक्ने क्षमता सरकारसँग छैन। अनि यहाँनिर गएर तपाईँको 150 रुपियाँ ट्याक्स नतिर्नेलाई, न्युरो बेच्नेलाई ट्याक्स लगाएर स्थानीय सरकारले न्युरो बेच्नेलाई 25 रुपियाँ ट्याक्स लगाउन पुगेको छ। तर अरबौँ अरब रुपियाँ ट्याक्स यहाँ हिनामिना भइराखेको ठाउँ सरकार मौन साधेर बसेको छ। सरकार इन्भल्भ छ कि छैन? कि कारवाही गर्न सक्नु पर्थ्यो? म निर्दोष छु भनेर भन्नको लागि कारवाही गर्न सक्नु पर्थ्यो सरकारले, हो, कारवाही गरेर देखाउन सक्नु पर्थ्यो, जनताको मन जित्न सक्नु पर्थ्यो, म सुशासन कायम गर्दैछु भनेर। अनि यहाँनिर स्टेजबाट, टेलिभिजनबाट, सञ्चार माध्यमबाट भन्ने मेरो देशमा भ्रष्टाचार छँदै छैन भनेर।
अब त्यसो त भन्दा भन्दै पनि त हामीकोमा भ्रष्टाचार छैन भनेर भन्दा भन्दै पनि 900 तपाईँको काठमाडौँ सडकमा गत एक वर्षमा 4 चोटि कि 5 चोटि त त्यही बाटो बनायो। अब भ्रष्टाचार छैन भनेर त हामी कसरी भन्न सकिन्छ र?
होइन, अगाडि सरकार बनाउँदै हिँडेको छ, सरकारले ठेक्का दिएका आफ्ना भरौटेहरू मात्रै यहाँ जति पनि हेर्दै जाउँ कि सरकारका सचिवहरू अथवा मुख्य पदमा बसेका व्यक्तिहरूको ठेकदार छन् कि सरकारका पार्टीको ठेकदार छन्, भारदारहरू मात्रै छन्, होइन र?
सरकारका पार्टीका छन्,
यहाँनिर होइन, त्यही लेबर रेटमा त्यही हाम्रो चाहिँ जुन गरेको इस्टिमेट छ, प्लानिङ छ, त्यसको आधारमा कुनै निष्कलङ्क कम्पनीहरू यहाँ बिचमा, यहाँ त तपाईँले एउटा एम्बुलेन्स दिन, अनुदान दिनलाई एउटा विदेशी आयो, संस्था आयो भनेदेखि त्यो एम्बुलेन्स मैले दानमा लिइदिँदाखेरि कति घुस दिन्छस् भनेर भन्ने प्रक्रिया भयो क्या यो देशमा?
प्रक्रिया हो।
अनि त्यहाँ कारवाही गर्न नसक्ने, अनि 100 रुपियाँको निउरो बेच्नेलाई 25 रुपियाँ ट्याक्स लगाउन जाने, अनि जनताको आक्रोश कहाँ छ हजुर?
हजुर,
जनताको आक्रोश स्वाभाविक रूपमा सडकमा पोकिनु स्वाभाविक हो।
सडकमा
अनि सरकारले चिन्तन भनेको आफ्नै रणनीति बनाउनुपर्छ, आफ्नै यहाँनिर दुईटा देशको, दुईटा विशाल देशहरूको बिचको दुईटा पोलिटिसियनहरूको उनीहरूको रणनीति कुटनीतिदेखिको उनीहरूको योजनाबाट केही त सिकुन्, होइन? दुईटै नेताहरू सफल, दुई दुई पटक इलेक्टेड भएर विश्वमा होइन उनीहरूले महारत हासिल गरिराखेका छन्, आफ्नो वर्चस्व विश्वमा, विश्व पोलिटिक्समा बनाइराखेका छन्। अनि हाम्रो देशका लिडरहरू दिन प्रतिदिन दुनियाँको नजरमा गिरेर आफ्नै देशका भोटरहरूको नजरमा समेत गिरिसक्दाखेरि पनि चेतना आएको छैन।
एकदम एकदम। दर्शकवृन्द, अब हामी सानो व्यापारिक विश्राम लिँदैछौँ। विश्रामपछि हाम्रो संवादलाई फेरि कन्टिन्यू गर्नेछौँ। हेर्दै गर्नुहोला APN travel and business television.